नमस्कार, आज मिति 2080 साल चैत महिनाको 25 गते आइतबारको दिन रहेको छ। आज भने साताको पहिलो कारोबारको दिन रहेको छ र हामीहरू देख्न सक्छौँ पहिलो कारोबारको दिनमै बजारले केही सकारात्मक सङ्केत भने देखाएको छ। निरन्तर यति लामो समयसम्म घटिसकेको बजारले भने आज दोहोरो अङ्कले बढेर केही राम्रो सम्भावनाहरू देखाएको छ। बजार आज 1.13%ले बढेको छ भने नेप्सेको इन्डेक्स पनि 22.75 अङ्कले बढ्दै 2026.81को बिन्दुमा आएर क्लोजिङ दिएको छ। र बजार आज दोहोरो अङ्कले मात्रै नबढेर टर्नओभर रकम पनि हामी देख्न सक्छौँ। केही समय यताकै उच्च टर्नओभर रकम भने आज परेको छ र आज लगभग 4 अर्ब 25 करोड 66 लाख 76 हजार 333.56 रुपियाँ बराबरको टर्नओभर रकम परेको छ भने र आजको टोटल ट्रेडेड सेयर्समा भने 1 करोड 12 लाख 10 हजार 102 कित्ता बराबरको सेयरहरू आज कारोबारमा आएका छन्। र आजको बजारको चार्ट हामी देख्न सक्छौँ। बजार भने आज ओपनिङदेखि नै हरियो नै रहेको थियो, तर बजार भने अघिल्लो आवरहरूमा भने निकै सुस्त रहेको थियो भने बजारको आजको म्याक्सिमम भोल्युम भने अन्तिम आवरमा परेको देखिन्छ र अन्तिम आवरमा पनि अन्तिम 10 मिनटमा भने आज लगभग 2 अर्ब बराबरको भोल्युम परेको छ, जसको हिसाबले बजारमा अहिले ठुला लगानीकर्ताहरू प्रवेश गरेको हुन् कि भन्ने एउटा अनुमान भने हामीले गर्न सक्छौँ। र अहिले भने चैत मसान्तरको क्लोजिङ चलिरहेको अवस्था छ र क्लोजिङ नसकिँदै यति राम्रो भोल्युम परेर बजारमा बायर्सहरू यति एग्रेसिभ भइरहेको अवस्थाले गर्दाखेरि बजार भने अब पोजिटिभ लयमा जान्छ कि भन्ने खालको एउटा सम्भावना पनि देखिएको छ आज। र आजको न्युजहरू हामी देख्न सक्छौँ। 5 कारोबार दिनको गिरावटपछि नेप्से बढेको एउटा न्युज रहेको छ भने 5वटा स्टकहरूले आज पोजिटिभ सर्किट लगाएका छन्, जसमध्ये म्याक्सिमम भने फाइनेन्स कम्पनीहरू रहेका छन्। र अहिलेका अरू न्युजहरू हामी देख्न सक्छौँ। सेयर धितो कर्जा निरन्तर बढ्दै बजारले पनि बिस्तारै सकारात्मक लय लिने लगानीकर्ताहरूको विश्वास भनेर लेखिएको छ। निरन्तर ब्याजदर पनि घट्दै रहेको छ र सेयर धितो लिनेहरूको पनि सङ्ख्या बढ्दो रहेको छ, जसको हिसाबले बजारमा भने प्रत्यक्ष एउटा सकारात्मक असर देखिने यो चाहिँ स्वाभाविक नै रहेको छ। र त्यसै गरी अर्को न्युजमा भने लघुवित्त विरुद्धको आन्दोलन सकिनु र दुर्गा प्रसाईको युटर्नले लघुवित्तको सेयर मूल्यमा उछाल भनेर लेखिएको छ। आज पनि बजारमा धेरैजसो लघुवित्त र फाइनेन्स कम्पनीहरूले नै सकारात्मक सर्किट लगाएको देखिन्छ भने त्यसै गरी अर्को न्युजमा भने हामी देख्न सक्छौँ चैत मसान्तरको प्रभाव सकिँदै अहिले सेयर किन्ने सुनौलो मौका भन्ने खालको एउटा यहाँनिर न्युज पनि रहेको छ भने अहिले सबै दृष्टिकोणले बजार भने सकारात्मक हुँदै गएको एउटा अवस्था देखिएको छ भने अर्थमन्त्रीले भने जुन आफूले गर्छु भनेर प्रतिबद्धता जनाएको कामहरू भने केही पनि गरेको अवस्था भने रहेको छैन। र बजारले आज 2026को बिन्दुमा आएर क्लोजिङ दिँदै गर्दाखेरि बजारको अबको टेक्निकल अवस्थाहरू र बजारमा अबका सम्भावनाहरू के कस्तो रहन्छन् भनेर अहिले हामी टेक्निकलकै पाटोमा डिस्कस गर्नेछौँ। र त्यसै गरी आज हामी बजारलाई लिड गरेको माइक्रो फाइनेन्स र फाइनेन्स सेक्टरको पनि टेक्निकल अवस्था कस्तो रहेको छ भनेर हेर्नेछौँ अन्तिममा। र अब भने बजारको समरीतर्फ अगाडि बढ्दाखेरि हामी देख्न सक्छौँ 190वटा कम्पनीहरू भने आज बढेका छन् भने 48वटा कम्पनीहरू भने घटेका छन् र 7वटा कम्पनीहरू भने अनचेन्ज रहेका छन्। र आजको टप गेनर्सको लिस्टमा भने फाइनेन्स र माइक्रो फाइनेन्स कम्पनीहरू रहेका छन् भनेर मैले तपाईँहरूलाई अगाडि पनि जानकारी गराएँ। त्यसमा पनि हामी देख्न सक्छौँ नेपाल फाइनेन्स कम्पनी रहेको छ, त्यसै गरी Pokhara finance company, Janaki finance company गरेर तिनवटा फाइनेन्स कम्पनीहरू टपमा रहेका छन् जुन 10%ले पोजिटिभ सर्किटमा रहेका छन्। त्यसै गरी गुराँस लघुवित्त कम्पनी रहेको छ, त्यसै गरी मानुषी लघुवित्त कम्पनी रहेको छ, त्यसै गरी विन नेपाल लघुवित्त रहेको छ। यी कम्पनीहरू पनि पोजिटिभ सर्किटमै रहेका छन् भने त्यसै गरी डोल्टी पावर कम्पनी रहेको छ जुन हाइड्रो कम्पनी हो। त्यसै गरी सबैको लघुवित्त, उन्नति सहकार्य लघुवित्त र एनआइसी एसिया सेलेक्ट फन्ड लगायतका कम्पनीहरू भने आज टप गेनर्समा देखिन्छन् भने र आजको टप लुजर्सको लिस्टमा हामी देख्न सक्छौँ टपमा भने तारागाउँ रेसिडेन्सी होटल रहेको छ जुन 10%ले नेगेटिभ सर्किटमा रहेको छ। त्यसै गरी कालिका लघुवित्त संस्था रहेको छ, त्यसै गरी ग्लोबल आइएमई ब्यालेन्स फन्ड, त्यसै गरी सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी, गणपति लघुवित्त, रुरु जलविद्युत परियोजना, धौलागिरी लघुवित्त रहेको छ। त्यसै गरी आशा लघुवित्त, हिमालयन लघुवित्त र चिर्खुवा हाइड्रो लगायतका कम्पनीहरू भने आज टप लुजर्समा रहेका छन्। टप लुजर्सको लिस्टमा भने आज लघुवित्त र हाइड्रो कम्पनीहरू रहेका छन्। र आजको टप टर्नओभरको लिस्टमा हामी देख्न सक्छौँ नेपाल रिइन्सुरेन्स कम्पनीको प्रमोटर सेयर रहेको छ जसको मात्रै 95 करोड बराबरको ट्रान्जेक्सन रकम परेको छ भने आजको यो टोटल टर्नओभर रकम धेरै पर्नुमा सबैभन्दा धेरै भूमिका भने यही कम्पनीको रहेको छ। त्यसै गरी गोर्खा फाइनेन्स लिमिटेड कम्पनी रहेको छ, त्यसै गरी सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी, सर्वोत्तम सिमेन्ट र नेपाल फाइनेन्स लिमिटेड लगायतका कम्पनीहरू भने आज टप टर्नओभरमा देखिन्छन् भने आजको टप भोल्युममा नेपाल इन्सुरेन्स कम्पनीकै प्रमोटर सेयर रहेको छ टपमा। त्यसै गरी सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी रहेको छ, त्यसै गरी Gorkha finance limited, Nepal finance limited र अप्पर तामाकोशी हाइड्रो लगायतका कम्पनीहरू भने आजको टप भोल्युममा देखिन्छन् भने आजको टप ट्रान्ज्याक्सनमा भने HRL रहेको छ टपमा, त्यसै गरी Sarvottam cement, Sonapur minerals, Suryajyoti life insurance company र reliable Nepal life insurance company लगायतका कम्पनीहरू भने आज टप ट्रान्ज्याक्सनमा देखिन्छन्। र आजको बजारलाई इन्डेक्स वाइज हेर्दाखेरि हामी देख्न सक्छौँ आज भने दुईटा इन्डेक्स मात्रै घट्दै गर्दा अरू सबै इन्डेक्सहरू भने बढेको देखिन्छ र आज सर्वाधिक घट्ने इन्डेक्समा भने होटल एन्ड टुरिज्म इन्डेक्स रहेको छ, जुन 0.08% घटेको देखिन्छ भने आज सर्वाधिक बढ्ने इन्डेक्समा भने डेभलपमेन्ट ब्याङ्क इन्डेक्स रहेको छ, जुन 3.16% बढेको छ। र आजको यो नेप्सेको समरीपछि बजारको अहिलेको अवस्था टेक्निकल्ली हेर्दाखेरि के कस्तो रहेको छ र बजारले आज यो बिन्दुमा आएर क्लोजिङ दिँदै गर्दा आगामी दिनहरूमा के कस्ता सङ्केत र सम्भावनाहरू रहन्छन् भन्ने कुरा हामीले यो टेक्निकल चार्टबाट हेर्नेछौँ भने बजारको अबको सपोर्ट, रेसिस्टेन्स र ट्रेन्ड लाइनहरू पनि कहाँनिर रहेका छन् भन्ने कुरा पनि हामीले यहाँनिर डिस्कस गर्नेछौँ। त्यसै गरी विभिन्न इन्डिकेटरहरूबाट हेर्दाखेरि पनि बजारमा के कस्तो माहौल देखिन्छ भन्ने कुरा पनि हामीले यो टेक्निकल चार्टबाट राम्रोसँग एनालाइज गर्नेछौँ। देख्न सकिन्छ बजारको आजको क्लोजिङ भने 2026.81 को बिन्दुमा भएको छ र आज भने यस्तो एउटा ह्यामर टाइपको बुलिस क्यान्डल फर्म भएको छ, जसको हिसाबले अन्तिममा बायर्सहरू एग्रेसिभ थिए भन्ने कुरा यो क्यान्डल प्याटर्नबाट पनि हामीले बुझ्न सक्छौँ। र आजको बजारको ओपनिङ भने 2009.05 को बिन्दुमा भएको थियो भने बजार हाइएस्टमा 2026.81सम्म पुगेको थियो र लोएस्टमा भने 2000सम्म आएको थियो। आज पनि बजारले 2000कै बिन्दुलाई टेस्ट गरेको हामी देख्न सक्छौँ भने बजारको क्लोजिङ भने 2026.81 को बिन्दुमा भएको छ। र आजको बजारले भने जुन 2020देखि 2050को एउटा रेसिस्टेन्स रहेको छ, त्यो रेसिस्टेन्सभित्र रहेर क्लोजिङ दिएको देखिन्छ र यदि आगामी कारोबारको दिन पनि यो रेसिस्टेन्सभन्दा माथि बजारले क्लोजिङ दिन सक्छ भने बजार निकै सकारात्मक भएर अगाडि बढ्न लागेको सङ्केत भने हामीले त्यहाँनिरबाट बुझ्न सक्छौँ भने यदि बजार आगामी कारोबारको दिन पनि पुनः रेड भएर तल झर्न खोज्छ भने डाउन ट्रेन्ड कायमै रहेको र आजको बजारको बढाइ भने त्यति धेरै दिगो बढाइ नरहेको हामीले त्यहाँनिरबाट सङ्केत बुझ्न सकिन्छ। र बजारको अहिलेको सपोर्ट भने यही एउटा ट्रेन्ड लाइन रहेको छ भने यदि यो रेसिस्टेन्स जोनलाई ब्रेक गरेर माथि जान सक्छ भने बजारको अबको रेसिस्टेन्स भने यो पहिला यो ट्रेन्ड लाइन रहनेछ, त्यो पछि बजार 2115देखि 2150को बाटोमा अगाडि बढ्नेछ। देख्न सक्नुहुन्छ जुन 2000को बिन्दुमा मैले एउटा ट्रेन्ड लाइन ड्र गरेको छु, यही बिन्दुमा आएर निरन्तर केही कारोबारका दिनहरूमा बजारले यहीँनिर टेस्टिङ गरिरहेको एउटा अवस्था देखिएको छ भने यसैलाई नै स्ट्रङ सपोर्ट बनाउन खोजिरहेको एउटा अवस्था देखिएको छ र आजको क्यान्डल पनि यहीँनिर ठोकिएर माथि फर्किएको एउटा अवस्था देखिएकोले बजार भने आगामी दिनमा भने केही सकारात्मक हुन सक्ने सम्भावना भने यहाँनिर देखिएको छ भने आज भोल्युमले पनि बजारलाई सकारात्मक लय समात्नको लागि निकै सपोर्ट गर्ने खालको एउटा अवस्था पनि देखिएको छ। र त्यसै गरी आजको भोल्युम हामी देख्न सक्छौँ। आज भने बाइङ भोल्युमको सोलिड बार परेको छ भने जुन आज निकै 20 डेजको मुभिङ एभरेज लाइनभन्दा पनि माथि भोल्युमको बार परेको हिसाबले आज बायर्सहरू निकै एग्रेसिभ थिए भनेर हामीले यहाँनिरबाट पनि बुझ्न सक्छौँ। र भोल्युमको बार यति माथिसम्म आज पुगेको अवस्थाले गर्दाखेरि बजारमा ठुला लगानीकर्ताहरूको प्रवेश हुन सुरु गरेको हो कि भन्ने खालको एउटा अनुमान पनि हामीले यहाँनिरबाट गर्न सक्छौँ। र त्यसै गरी बजारको अहिलेको अवस्थालाई पिभोटबाट हेर्दाखेरि हामी देख्न सक्छौँ पिभोटको सपोर्ट भने निकै तल रहेको छ, जुन 1936को एरियामा रहेको छ भने पिभोटको रेसिस्टेन्स भने जुन 2031को एरियामा रहेको छ। पिभोटको सपोर्ट र रेसिस्टेन्सको बिचमा क्यान्डलहरू रहेको हिसाबले पिभोटले भने बजारलाई निकै तल जाने खालको एउटा सम्भावना दिए तापनि बजारले भने यही 2000को एरियाबाट फर्किने खालको एउटा सङ्केत देखिएको छ। र त्यसै गरी अब फिबोनासीबाट हेर्दाखेरि हामी देख्न सक्छौँ अघिल्लो कारोबारका दिनका क्यान्डलहरूले फिबोनासीको सपोर्ट जुन 2009मा रहेको छ त्यसलाई तोडेर तल झरिसकेको एउटा अवस्था देखिएको थियो भने आजको क्यान्डलले भने फिबोनासीको सपोर्टमा नै सपोर्ट बनाएर क्लोजिङ दिएको छ, जसको हिसाबले फिबोनासीले यहाँनिरबाट बजार फर्किएको खालको एउटा सङ्केत गरेको छ। र त्यसै गरी अब इचिमो क्लाउडबाट हेर्दाखेरि हामी देख्न सक्छौँ जुन यो रेड क्लाउड रहेको छ त्यो यहाँनिरबाट निकै साँघुरो भएको एउटा अवस्था देखिएको छ, जुन सकारात्मक रहेको छ अघिल्लो दिनहरूभन्दा। त्यसै गरी यो कन्भर्जन लाइन र बेस लाइनले भने यहाँनिरबाट अझै पनि सेल सिग्नल नै दिइरहेको अवस्था छ, जुन नेगेटिभ नै रहेको छ। त्यसै गरी ल्यागिङ स्पामको लाइन पनि हामी देख्न सक्छौँ, यो पनि आज यहाँनिरबाट माथि मोडिएको अवस्था देखाएको छ, जसको हिसाबले यो पनि पोजिटिभ हुन खोज्दैछ भने ओभरअलमा भने इचिमो क्लाउडले नेगेटिभ नै रहेको छ अहिलेसम्म, सेल सिग्नल नै दिइरहेको छ भने केही सकारात्मक भने हुन खोजिरहेको एउटा अवस्था देखिएको छ। त्यसै गरी सुपर ट्रेन्डबाट हामी देख्न सक्छौँ सुपर ट्रेन्ड पनि अहिलेसम्म नेगेटिभ नै रहेको छ। सुपर ट्रेन्डको सेल सिग्नल नै अहिलेसम्म भ्यालिड रहेको छ भने सुपर ट्रेन्डको यो लाइन पनि साइडवेज हिँडिरहेको एउटा अवस्था देखिएको छ। समग्रमा हेर्दाखेरि इचिमो क्लाउड र सुपर ट्रेन्ड भने नेगेटिभ नै रहेका छन् अहिलेसम्म।
र त्यसै गरी अब बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि हामी देख्न सक्छौँ बोलिन्जर ब्यान्डको लोवर ब्यान्डमा नपुगिकन क्यान्डलहरू यहाँनिरबाट नै 2000को बिन्दुबाट फर्किरहेको एउटा अवस्था देखिएको छ, जसको हिसाबले बजार यहाँनिरबाट तल नजाने खालको एउटा अवस्था बोलिन्जर ब्यान्डले पनि देखाइरहेको छ भने अप्पर ब्यान्ड र मिडल ब्यान्डभन्दा भने क्यान्डलहरू तल नै रहेका छन्, जसको हिसाबले ओभरअलमा भने बोलिन्जर ब्यान्ड पनि अहिलेसम्म नेगेटिभ नै रहेको छ। र त्यसै गरी EMA 5 डेजको लाइनबाट हामी देख्न सक्छौँ अघिल्लो कारोबारको दिनहरूको क्यान्डल भने EMA 5 डेजको लाइनभन्दा मुनि रहेका थिए भने आजको क्यान्डलले भने यो लाइनभन्दा माथि क्लोजिङ दिएको छ, जसको हिसाबले EMA 5 डेजको लाइन पनि पोजिटिभ हुँदै गरेको एउटा अवस्था देखिएको छ। र त्यसै गरी RSI हामी देख्न सक्छौँ। RSI को लाइनले भने अघिल्लो कारोबारको दिनबाट नै माथि जाने खालको एउटा सङ्केत देखाएको थियो भने आज भने यो लाइन माथितर्फ अगाडि बढेको देखिएको छ, जसको हिसाबले 40बाट फर्किएर RSI को लाइन पनि पोजिटिभ हुँदै गएको हिसाबले बजार अब RSI ले पोजिटिभ हुने खालको एउटा सङ्केत देखाएको छ बजारलाई। त्यसै गरी अब MACD बाट हेर्दाखेरि हामी देख्न सक्छौँ यहाँनिरबाट सेल सिग्नल दिएको थियो भने निरन्तर तल गइरहेको एउटा लाइन भने आज यहाँनिरबाट बजार सकारात्मक हुनाले केही फर्किने अवस्था देखिएको छ भने यो बार पनि मधुरो बार परेको छ, जसको हिसाबले ओभरअलमा MACD negative नै भए तापनि अब भने पोजिटिभ देखिने खालको एउटा सङ्केत गरिरहेको छ। र त्यसै गरी स्टोकेस्टिक RSI बाट हेर्दाखेरि हामी देख्न सक्छौँ यहाँनिरबाट सेल सिग्नल दिएको थियो भने अहिलेसम्म सेल सिग्नल नै भ्यालिड रहेको छ, तर यो दुईटा लाइनहरूले भने यहाँनिरबाट क्रसओभर लिएर एउटा बाई सिग्नल दिने खालको एउटा तर्खर गरिरहेको हिसाबले यो पनि केही पोजिटिभ हुने खालको सङ्केत देखिएको छ भने ओभरअलमा भने अहिलेसम्म नेगेटिभ नै रहेको छ। र अन्तिममा मनी फ्लो इन्डेक्सको लाइनबाट हामी देख्न सक्छौँ अघिल्लो कारोबारको दिनसम्म भने मनी फ्लो इन्डेक्सको लाइन नेगेटिभ रहेको थियो, तर आज भने यो लाइन यहाँनिरबाट माथि फर्किएको एउटा अवस्था देखिएको छ, जसको हिसाबले मनी फ्लो इन्डेक्सले पनि बजारमा लगानीकर्ताहरू एग्रेसिभ भइरहेको एउटा अवस्थालाई यहाँनिरबाट इन्डिकेट गरिरहेको छ। र आजको बजारलाई आवरली चार्टबाट हेर्दाखेरि हामी देख्न सक्छौँ 11 बजे भने बजारमा सेलिङ नै रहेको थियो, 12 बजे पनि बजारमा सेलिङ नै रहेको थियो भने 1 बजेतिर अलिकति बजारमा हरियो भोल्युम परेको थियो भने 2 बजे पनि त्यति धेरै एग्रेसिभ भोल्युम परेको थिएन र अन्तिम आवरमा भने बजारमा राम्रो भोल्युम परेको भएर एउटा सोलिड यहाँनिर बार परेको देखिएको छ, जसको हिसाबले अन्तिम आवरमा मात्रै बजारमा बायर्सहरू एग्रेसिभ भएको एउटा अवस्था यहाँनिरबाट पनि देख्न सकिन्छ। र अन्तिममा हामीहरू देख्न सक्छौँ बजारमा आज अन्तिम आवरमा मात्रै एउटा राम्रो भोल्युम परेको हिसाबले ठुलो लगानीकर्ताहरूको प्रवेश भएको हो कि भन्ने खालको एउटा अनुमान रहेको छ भने बजारले कन्फर्मेसन भने दिइसकेको अवस्था रहेको छैन। बजारमा भोलि भने बिदा रहेको छ र पर्सिको कारोबारको दिनमा यदि बजारमा आजको जस्तै पोजिटिभ माहौल कायम रहन्छ र यदि बजारले 2050 भन्दा माथि सस्टेन गरेर क्लोजिङ दिन सक्छ भने तब मात्रै हामीले एउटा बजारमा बाई सिग्नलको कन्फर्मेसन पाउन सक्छौँ। त्यसको लागि भने हामीले पर्सिको कारोबारको दिनलाई नै कुर्न पर्ने हुन्छ। यदि बजार पर्सि पनि नेगेटिभ नै हुन खोजेर रातो हुन खोज्छ भने हाम्रो सपोर्ट भने यही नै रहन्छ 1915 देखि 1950। त्योभन्दा अगाडि भने बजारले फेरि 2000को बिन्दुलाई नै टेस्ट गर्नेछ र अहिलेसम्मलाई भने बजार नेगेटिभ नै रहेको छ, पोजिटिभ कन्फर्मेसन हामीले पाइसकेको अवस्था रहेको छैन भने विभिन्न टेक्निकल इन्डिकेटरहरू भने पोजिटिभ हुन खोजेको एउटा अवस्था आज देखिएको छ। त्यसैले हामीले आगामी दिनको कन्फर्मेसन पछि मात्रै ट्रेडिङको लागि स्ट्राटेजीहरू बनाउनु पर्छ भन्दै आजको जुन दुईटा लिडिङ इन्डेक्सहरू रहेको छ, फाइनेन्स इन्डेक्स र माइक्रो फाइनेन्स इन्डेक्सको अहिलेको अवस्था टेक्निकल्ली हेर्दाखेरि कहाँनिर के कस्तो अवस्था रहेको छ भनेर हामी हेर्न जाँदैछौँ अब। र अहिले भने मैले तपाईँहरूलाई समग्र फाइनेन्स इन्डेक्सकै अवस्था कस्तो रहेको छ भनेर यो मेरो लगानीको AI चार्टबाट देखाउन गइरहेको छु। हामीहरू देख्न सक्छौँ आज भने फाइनेन्स इन्डेक्समा एउटा राम्रो बुलिस क्यान्डल फर्म भएको छ, जसले 2010.62 को बिन्दुमा आएर क्लोजिङ दिएको छ। र यो फाइनेन्स इन्डेक्सको अहिलेको रेसिस्टेन्स भने 2030 देखि 2100 को बिन्दुमा रहेको छ भने यही रेसिस्टेन्समा बारम्बार फाइनेन्स सेक्टरले भने यहाँनिर टेस्टिङ गरिरहेको एउटा अवस्था पनि देखिएको छ। र यो सेक्टरको सपोर्ट भने 1690 देखि 1725 मा रहेको छ, जसको सपोर्टभन्दा निकै माथि पुगिसकेको एउटा अवस्था देखिएको छ। यो इन्डेक्स भने रेसिस्टेन्समा आइरहेको एउटा अवस्था देखिएको छ। यदि तपाईँहरू फाइनेन्स कम्पनीहरू किन्ने कुनै प्लानमा हुनुहुन्छ भने यहाँनिरबाट कन्फर्मेसन लिनको लागि भने 2030 देखि 2100 भन्दा माथि पुग्ने खालको एउटा अवस्था मात्रै यसको कन्फर्मेसन हुनेछ भने अहिलेलाई भने यदि किनिसक्नु भएको छ भने होल्डकै अवस्थामा रहने एउटा अवस्था देखिएको छ। र हामीहरू यो एभरेज लाइन देख्न सक्छौँ जुन 10 डेज, 25 डेज र 50, 100 डेजको मुभिङ एभरेज लाइनहरूभन्दा निकै माथि क्यान्डलले आज क्लोजिङ दिएको हिसाबले यो सेक्टरमा एउटा राम्रो स्विङ आइसकेको एउटा अवस्था देखिएको छ भने अझै एउटा पोजिटिभ सेन्टिमेन्ट रहन्छ भने यो सेक्टरमा यसले यदि 2030 देखि 2100लाई ब्रेक गर्न खोज्नेछ, यदि यसलाई ब्रेक गर्न सफल हुन्छ भने यसको यात्रा भने निकै माथि रहेको छ। 2300 देखि 2360 को बिन्दुमा यो जान खोज्नेछ भने अहिलेको लागि भने यसको रेसिस्टेन्स यही जोन रहेको छ।
र त्यसै गरी फाइनेन्स इन्डेक्सको आज भोल्युम हामी देख्न सक्छौँ, एभरेज लाइनभन्दा निकै माथि भोल्युम परिरहेको एउटा अवस्था देखिएको छ, जसको हिसाबले लगानीकर्ताहरू निकै एग्रेसिभ भइरहेको एउटा अवस्था यहाँनिर देखिएको छ भने त्यसै गरी एमएसिडीबाट हामी देख्न सक्छौँ, यहाँनिरबाट सेल सिग्नल भएको अवस्था रहेको थियो केही अगाडिको समयमा भने यहाँनिरबाट पुनः बाइङ सिग्नल आउने एउटा सम्भावना देखिएको छ, जसको हिसाबले अझै पनि केही सम्भावना भने फाइनेन्स सेक्टरमा एमएसिडीले देखाइरहेको छ भने त्यसै गरी स्टोकेस्टिक आरएसआईबाट हामी देख्न सक्छौँ, यहाँनिरबाट सेलिङ सिग्नल आएको थियो भने आज फेरि बाई सिग्नल आएको छ र यहाँनिरबाट अझै सम्भावना यो फाइनेन्स सेक्टरमा देखिएको छ, जसको हिसाबले समग्रमा केही इन्डिकेटर वाइज भने अझै सम्भावनाहरू रहेका छन् भने हामीले यो रेसिस्टेन्समा बजार आइसकेको हिसाबले भने केही समय वेट गरेर कन्फर्मेसन लिएर मात्रै यसमा फेरि बाई सिग्नल पाउने खालको एउटा अवस्था रहनेछ। र त्यसै गरी माइक्रो फाइनेन्स इन्डेक्स हामी देख्न सक्छौँ, एउटा राम्रो स्विङ भने यहाँनिरबाट आइसकेको एउटा अवस्था देखिएको छ। यहाँनिरबाट पोजिटिभ ब्रेकआउट दिँदै यो रेसिस्टेन्सलाई पनि तोडेर यहाँनिरबाट माथि आएर यो सपोर्टमा आएर ठोकिएर फर्किएर पुनः यो सपोर्टलाई नै टेस्टिङ गरिरहेको एउटा अवस्था माइक्रो फाइनेन्समा देखिएको छ। र हामीहरू देख्न सक्छौँ, यो एभरेज लाइनहरूलाई पनि मजाले ब्रेक गरेर एभरेज लाइनहरूभन्दा निकै माथि क्यान्डलहरू पुगिरहेको एउटा अवस्था छ भने निकै पोजिटिभ अवस्था माइक्रो फाइनेन्सको पनि देखिएको छ। तर यो जुन रेसिस्टेन्समा आइरहेको छ, यो रेसिस्टेन्सलाई ब्रेक गरेपछि मात्रै हामीले एउटा राम्रो कन्फर्मेसन यहाँनिरबाट लिन सक्छौँ, जुन भने 4050देखि 4155मा रहेको छ। र यदि तपाईँहरू माइक्रो फाइनेन्सका कम्पनीहरू होल्ड गरिराख्नु भएको छ भने यो अहिलेसम्म होल्डमै रहने एउटा अवस्था रहेको छ। यदि जुन 4050भन्दा मुनि कुनै दिनको क्यान्डलले क्लोजिङ दिन्छ भने त्यहाँनिरबाट हामीले सेल गर्नुपर्ने हुन्छ भने यदि यहाँनिरबाट ब्रेकआउट दिएर माथि नै जाने खालको एउटा सम्भावना देखाउँछ भने त्यसको लागि भने अहिले अलिकति अझै प्रफिट हामीले बुक गर्न सक्ने खालको एउटा अवस्था भने यसमा देखिएको छ। र त्यसै गरी माइक्रो फाइनेन्स इन्डेक्सको भोल्युम हामी देख्न सक्छौँ, अघिल्लो कारोबारको दिनभन्दा केही कम भोल्युम आज परेको देखिन्छ भने अझै पनि 20 डेजको मुभिङ एभरेज लाइनभन्दा निकै राम्रो भोल्युम परिरहेको एउटा अवस्थाले गर्दाखेरि केही राम्रो सम्भावना यसमा अझै भइरहेको एउटा अवस्था देखिएको छ। त्यसै गरी माइक्रो फाइनेन्स इन्डेक्सको एमएसिडीबाट हेर्दाखेरि हामी देख्न सक्छौँ, यहाँनिरबाट फेरि सेलिङ सिग्नल दिएकोले यहाँनिरबाट फेरि बाइङ सिग्नल दिएर माथि जाने खालको एउटा अवस्था देखाएको छ, जसको हिसाबले अझै केही सम्भावना भने एमएसिडीले पनि देखाइरहेको छ भने त्यसै गरी स्टोकेस्टिक आरएसआईबाट हेर्न सक्छौँ, यहाँनिरबाट सेलिङ सिग्नल दिएको थियो भने यहाँनिरबाट फेरि बाई सिग्नल दिइसकेको छ र यो अझै माथि जाने खालको एउटा तर्क देखाइरहेको छ, जसको हिसाबले माइक्रो फाइनेन्स इन्डेक्स पनि तपाईँहरू होल्ड गर्दै हुनुहुन्छ भने यसमा अझै पनि केही सम्भावनाहरू देखिएको छ भने बाई गर्ने प्लानिङ तपाईँहरू गर्दै हुनुहुन्छ भने 4050देखि 4155भन्दा माथि क्लोजिङ दिए मात्रै तपाईँहरू इन्ट्री गर्न सक्ने एउटा अवस्था रहन्छ। र आजको लिडिङ इन्डेक्सहरू माइक्रो फाइनेन्स इन्डेक्स र फाइनेन्स इन्डेक्सको हामीले टेक्निकल अवस्था कस्तो रहेको छ भनेर छोटकरीमा हेरिहाल्यौँ। यदि तपाईँहरूलाई कुनै पर्टिकुलर कम्पनीको पनि अवस्था कस्तो रहेको छ भनेर टेक्निकल्ली हेर्न बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको पनि भिडियो म लिएर आउने बाचा गर्दै आजको भिडियोलाई भने म यहाँनिर क्लोज गर्न चाहन्छु। धन्यवाद।